तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी यो स्क्रैचबाट चाहिँ एउटा सिम्पल गेम बनाउँदैछौँ। हामीसँग स्प्राइट छ, तपाईहरुले यो स्प्राइट देख्न सक्नुहुन्छ है। स्प्राइट छ र हामीसँग के छ, एप्पल छ। यदि तपाईहरुले पहिलाको भाग हेर्नु भएको छैन भने हेर्नु होला है। र हामीसँग स्प्राइट छ र एप्पल छ। अब हामीले एउटा गेम बनाउँदैछौँ, सिम्पल गेम। यदि यो स्प्राइटले यो एप्पल टच गर्यो भने के गर्ने, स्कोर 1 ले बढ्ने। स्कोर 1 ले बढिसकेपछि यो एप्पल कता जाने, र्यान्डम पोजिसन जता पनि जान सक्यो। जस्तै ल यो स्प्राइटले यदि यो एप्पल खायो, हेर्नु है, यदि यो एप्पल टच गर्यो भने यो एप्पल चाहिँ कता जाने, र्यान्डम पोजिसनमा जाने बनाउन सकिन्छ है। जस्तै अब मैले एउटा स्प्राइटको लागि एउटा कोड लेखेँ, यो मैले पुरानो कोड फालेँ है, मैले पुरानो कोड फालेँ र मैले के गरेँ भन्दाखेरि अब त मैले चलाउनु छ। अब यसलाई जस्तै किबोर्डको बाट तल माथि तल तल माथि दायाँ बायाँ गर्न सक्ने बनाउनु पर्छ। अब मैले के गर्छु भन्दाखेरि मैले यदि एउटा इभेन्ट भयो ल है, जस्तै मैले के लिएर आएँ भन्दा फरेभर लुपभित्र इफ वाला है, यदि है, यदि भनेको है, इफ भनेको मैले इफ भन्ने ब्लक लिएर आएँ है। इफ भन्ने ब्लकभित्र मैले के हाल्छु भन्दा इफ के क्लिक भयो भने भन्नुहोस्, इफ कुन ल जस्तै एउटा की प्रेस भयो भने तपाईहरुले यसरी हाल्न सक्नुहुन्छ। यदि इस कति ल डाउन एरो मैले प्रेस गरेँ भने किबोर्डमा के हुने भन्नुहोस्, यो चाहिँ कता डाउन एरो भनेपछि त डाउन मुभ हुन पर्यो। डाउन मुभ हुने भनेको त कता हो ल भन्नुहोस्, डाउन मुभ हुने भनेको त why direction नेगेटिभमा जाने हो है। डाउन भनेको why direction नेगेटिभमा जाने र अप भनेको why direction पोजिटिभमा जाने र यता राइट भनेको एक्स डिरेक्सन कता जाने, पोजिटिभमा जाने र लेफ्ट भनेको एक्स डिरेक्सन नेगेटिभमा जाने। हामी अहिले बिचमा छौँ। अब मैले यदि डाउन एरो क्लिक गरेँ भने यो कहाँ जान पर्यो ल भन्नुहोस्, यो वाइमा जान पर्यो भनेको वाइ कतिले चेन्ज हुन पर्यो, यो त नेगेटिभमा जान पर्यो है। चेन्ज why by कति लेख्ने ल, -10 ले चाहिँ चेन्ज हुने बनाए भनेको मतलब तल जान पर्यो है, -10 ले चाहिँ चेन्ज हुन पर्यो, तल गयो। अब मैले यसकै ठ्याक्कै डुप्लिकेट बनाइदिन सक्छु, तपाईँले यसमा क्लिक गरेर तपाईँले डुप्लिकेट यहीँ बनाउन सक्नुहुन्छ। ल मैले एउटा डुप्लिकेट बनाएँ। यदि कि के अप एरो हामीले प्रेस गऱ्यौँ भने है, किबोर्ड तपाईँहरूको पिसीमा अथवा ल्यापटपमा तपाईँहरूको अप एरो तपाईँले प्रेस गर्नुभयो भने यो त कतिले अप एरो भनेपछि त पोजिटिभ वाइमा जानु पर्यो, पोजिटिभ वाइमा भनेको त पोजिटिभ 10 ले चेन्ज हुन पर्यो है। अब मैले यसलाई फेरि डुप्लिकेट गरेँ। यदि है, यदि कतिले चेन्ज भयो भने ल भन्नुहोस्, इफ कुन एरो प्रेस भयो भने, if right arrow press भयो भने चेन्ज why गर्ने हो होइन, एक्स गर्ने हो है। मैले यो चेन्ज वाइलाई फालिदिएँ। मैले यो चेन्ज एक्स बाई 10 भन्नेलाई लिएर आएँ। राइट एरोले पोजिटिभ केमा जान्छ, 10 मा जान्छ। अब फेरि मैले यसलाई के गरेँ, डुप्लिकेट गरेँ है, डुप्लिकेट गरेँ। यदि मैले के गरेँ, यताको लेफ्ट एरो प्रेस गरेँ भने एक्स त कतिले चेन्ज हुनु पर्यो, यो त -10 ले चेन्ज हुनु पर्यो है। भनेपछि अब मैले यहाँ के गर्न मिल्यो, यो कन्ट्रोल गर्न मिल्यो है। यो कोडले के भन्यो, यदि ग्रिन फ्ल्याग क्लिक गर्यो भने फरेभर सधैँभरिलाई के गर्ने, यदि डाउन एरो क्लिक भयो भने डाउन जान पर्यो। ल जस्तै मैले यो ग्रिन फ्ल्याग क्लिक गरेँ, अब यदि यो डाउन गर्यो भने डाउन जाने भयो, अप गर्यो भने अप जाने भयो। यो त तपाईँको आफ्नै किबोर्डको कन्ट्रोलमा आयो है। अब तपाईँले के गर्न सक्नुहुन्छ, किबोर्डबाट यो कन्ट्रोल गर्न सक्नुहुन्छ। यति त हामीले सकियो, यो त मुभ गर्न सकियो। अब हामीले एप्पलको लागि पनि केही त कोड लेख्न पर्यो नि त। जस्तै यो एप्पललाई एकचोटि टच गर्यो भने के गर्ने, यो एप्पलको भ्याल्यु 1 ले चेन्ज हुने हैन, यो स्कोर 1 ले चेन्ज हुने। हामीले स्कोर भन्ने भेरिएबल बनाइसकेको थियौँ। यहाँ भेरिएबल्समा जाने र मेक भेरिएबल, जस्तै ल मैले स्कोर भन्ने हटाएँ, ल पोइन्ट्स भनेर एउटा नयाँ भेरिएबल बनाएँ, पोइन्ट्स भन्ने भेरिएबल बनाएँ। ल हेर्नु, पोइन्ट्स भन्ने भेरिएबल आयो, पोइन्ट्स भन्ने भेरिएबल चाहिँ यहाँ आयो है। अब मैले के गर्न सक्छु भन्दाखेरि इफ, ल हेर्नुहोस् है, यदि ग्रिन फ्ल्याग क्लिक भयो भने वेन, यो केमा हुन्छ, इभेन्ट्समा हुन्छ है। When green flag click भयो भने अब फरेभर भन्ने एउटा ब्लक लिएर आउँ। फरेभर हामीले के गरौँ भन्दाखेरि के गरौँ, यदि यो सेन्सिङमा जाउँ है, टच गर्ने कुरा छ नि त, यो एप्पलले यसलाई टच गर्ने हो भनेपछि यो केमा आउँछ, सेन्सिङमा आउँछ। सेन्सिङमा के हुन्छ, टचिङ भन्ने हुन्छ। अब फरेभरमा के जाउँ भन्दाखेरि इफ भन्ने ब्लक पनि लिएर आउँ। जस्तै if then block लिएर आउँ, if then block लिएर आयौँ र हामी सेन्सिङको अप्सनमा गयौँ। इफ यहाँ टचिङ भन्ने छ है, तपाईँले देख्नु भएको छ, यो टचिङ भन्नेलाई मैले इफमा लिएर आएँ। इफ भन्नुहोस्, यो हामीले एप्पलको लेख्दैछौँ, इफ यो एप्पलले केलाई, स्प्राइट वानलाई, स्प्राइट वान भनेको यो क्याट है, स्प्राइट वानलाई चाहिँ टच गर्यो भने, हेर्नु है, स्प्राइट वानलाई चाहिँ टच गर्यो भने के गर्ने, स्कोर त वानले बढाउने हो। भनेपछि भेरिएबल्समा जाऊँ, चेन्ज my variable, हेर्नु है, चेन्ज my variable, भेरिएबलमा अप्सन हुन्छ, कुन अप्सन हो, पोइन्ट्स भन्ने छ। हामीले चेन्ज पोइन्ट्स बाई वानले बढाउने। अब के हुने भयो, यदि यो क्याटले यसलाई छोयो भने चाहिँ पोइन्ट कतिले बढ्ने भयो, वानले चाहिँ बढ्ने भयो। अनि के हुन पर्यो भन्दाखेरि यो एप्पल त ऱ्यान्डम पोजिसनमा जानु पर्यो, किनभने त हामीले गेम प्ले गर्नु छ। अब हामीले के गरौँ भन्दाखेरि यो गो टु ऱ्यान्डम पोजिसन भन्ने यो मोसनमा अप्सन हुन्छ, गो टु ऱ्यान्डम पोजिसनलाई हामीले यहाँ लिएर आउँ। ल हेर्नुहोस् है, अब यो हाम्रो तयार भइसक्यो। If green flag click भयो भने फरेभर if यो एप्पलको कोड छ, यदि स्प्राइट वानलाई टच गर्यो भने पोइन्ट्स कतिले बढाउने, वानले चेन्ज गर्ने र कतिमा जाने, ऱ्यान्डम पोजिसनमा जाने। ल अब हामीले यो गेम प्ले गरौँ है त। ल गेम प्ले सुरु भयो। अब जस्तै हामीले के हुने भयो, यो स्प्राइटले यदि यसलाई टच गर्यो भने पोइन्ट वानले बढ्ने भयो। ल हेर्नु है, पोइन्ट वानले बढ्यो है, पोइन्ट वानले बढ्यो। अनि यो एप्पल यहाँ थियो, यो कहाँ गयो, ऱ्यान्डम पोजिसन माथि गयो। ल हेर्नुहोस्, टूले बढ्यो, त्यसपछि फेरि मैले गरेँ थ्री भयो, त्यसपछि यो फेरि ऱ्यान्डम पोजिसनमा गयो, त्यसपछि यो फेरि ऱ्यान्डम पोजिसनमा। हेर्नु है, हामीले यसरी चाहिँ गेम प्ले, एउटा सिम्पल गेम हेर्नु है, स्कोर बढिरहेको छ। हामीले सिम्पल एउटा गेम आफैले बनाएर खेल्न सकिन्छ र यसले चाहिँ हाम्रो पछि आउने कोडहरू, जस्तै हामीले पाइथनहरू पढ्छौँ, त्यसको चाहिँ एउटा बेस बनाउन चाहिँ हामीलाई मद्दत गर्छ। ल देख्नुभयो, यो पोइन्टहरू चाहिँ यो ऱ्यान्डम पोजिसनमा गयो। यसरी चाहिँ हामीले एउटा गेम प्ले गर्न सक्यौँ। र अबको हामी यो एउटा यो कोड भयो। अब हामीले एउटा अर्को गेम, जस्तै कस्तो गेम बनाउने भन्दाखेरि, ल मैले एउटा ब्याकड्रप सेलेक्ट गरेँ, जस्तै यो ब्लू स्काईवाला सेलेक्ट गरेँ। अब एउटा सिम्पल गेम के, यो एप्पल छ, ल एप्पलको साइज तपाईँहरूले घटाउन सक्नुहुन्छ यहाँबाट। ल एप्पलको साइज मैले 50 बनाएँ है, यो एप्पल सानो भयो नि। अब हामीले एउटा गेम डिजाइन गरौँ। यो स्प्राइट चाहिँ के गर्ने भन्दाखेरि यो स्प्राइट चाहिँ यसरी जम्प गरेर यदि यो एप्पलमाथि गयो भने के गर्ने भन्नुहोस्, यदि यो एप्पलमाथि गयो भने चाहिँ पोइन्ट वानले बढ्ने है। यदि यो एप्पल छोयो भने चाहिँ गेम ओभर, भनेको पोइन्ट फेरि जिरोबाट सुरु गराउने है। हामीले अफलाइन खेल्ने गेमको एउटा डिजाइन गरौँ, जसमा चाहिँ हामीले डाइनोसरलाई, जस्तै ल मैले यो स्प्राइटलाई डिलिट गरिदिन सकेँ। ल हामी के गर्न सक्छौँ भन्दा, ल जस्तै मैले एउटा स्प्राइट एड गरेँ, ल डाइनोसरवाला, यहाँ तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ, डाइनोसर भन्ने स्प्राइट एड गरेँ है, डाइनोसर। ल यो डाइनोसर मैले एड गरेँ। ल यो स्प्राइटलाई मैले भिजिबल बनाइनँ है। ल यो डाइनोसर छ, यो डाइनोसर यदि यो एप्पलको माथि जम्प गर्यो भने पोइन्ट कतिले बढ्ने, वानले बढ्ने। हामीले अफलाइन गेम चाहिँ एउटा डिजाइन गर्न सकिन्छ। यो चाहिँ हामीले यसपछिको नेक्स्ट भिडियोमा इन्क्लुड गर्नेछौँ। तपाईँहरूलाई केही जिज्ञासा लागे तपाईँहरूले कमेन्ट सेक्सनमा एड गर्न सक्नुहुनेछ र यो भिडियोलाई साथ दिएर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अबका भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र हामीले स्क्रैच बाहेक हामीले अरू क्लास 9 र 10 को नयाँ सिलेबसमा आधारित कोर्स कन्टेन्टहरू ल्याउने नै छौँ। तपाईँहरूको केही सुझाव भए तपाईँहरूले हाम्रो युट्युब च्यानलको कमेन्ट सेक्सनमा छोडिदिन सक्नुहुनेछ। यति भन्दै तपाईँहरूले अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले गेम डेभलपमेन्ट गर्नेछौँ। आजको लागि यति नै, धेरै धेरै धन्यवाद।